श्रमणी यस हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, हाम्रो लायन्स क्लबका हाम्रा गार्जियन LCIF area leader Balkrishna Burlakoti sir लगायत हाम्रो यो फिल्म हली भन्ने फिल्मका निर्देशक ओम प्रतिक सर, कलाकार सबै सम्पूर्ण साथीहरू र क्यामेरामा साथ दिने हुने हाम्रा पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो हार्दिक न्यानो अभिवादन। आज एउटा प्रोग्राम अनौठो तरिकाले हामीले तयार गरेका छौँ। हामीले जुन यो चलचित्र निर्माणको लागि हामी भनेको एउटा एकदमै भर्खर जन्मिएको बच्चा, हामीले फर्स्ट टाइम यो चलचित्रलाई निर्माण गर्दैछौँ।
प्रमुख अतिथि एलसीआइएफ एरिया लिडर बालकृष्ण बुर्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यता दीप प्रज्वलन कार्यक्रम रहेको छ र सबैजनाले ताली बजाएर साथ दिइदिनु होला। हो र जहाँ चाहिँ दीप प्रज्वलन हुँदैछ।
रोल।
क्ल्याप।
हली फिल्मको शुभारम्भ भयो। शुभ साइड।
एक्सन।
वकिल साहब, के यो तरिकाले केस जितेला र?
केस यसरी नै जितिन्छ कमरेड। ब्रेनको इन्जिन चलाउनु परेन र एक ग्लास मगा त। जड्या, तिमीहरू डराउनु पर्दैन। मैले हिजो उनीहरूको वकिलको कुरा सुन्छु, अब भोलि मेरो कुरा सुन्छ तिनीहरूले।
Congratulations, congratulations. Finally, शुभ मुहूर्त भयो। Thank you so much.
पूर्ण उपस्थित अग्रज कलाकार, सहकर्मी कलाकारहरू, चलचित्रकर्मी, पत्रकार साथीहरू र उपस्थित आमन्त्रित सम्पूर्ण महानुभावहरूमा म सरोज खनालको नमस्कार। शुभ कार्यक्रममा आएर शुभ सर्ट दिन पाउनु एउटा सौभाग्यको कुरा थियो मेरो लागि र मेरो एउटा इच्छा पनि थियो कि ओम प्रतीकजीसँग पहिलेदेखि काम गर्ने इच्छा थियो र यो सिनेमा नेपालको अघि नै हाम्रो प्रड्युसरले पनि भन्नुभयो, समसामयिक विषयमाथि जुन कुरीति छ नेपालमा, जुन सरकारले गर्नुपर्ने हो, सरकारले नगरेपछि जुनसुकै देशमा पनि जनता उठ्नुपर्छ। हामी जनता हुँदाहुँदै पनि कलाकार पनि हौँ र कलाकारिताको माध्यमबाट यस्ता कुरीतिहरू हामीले समाजमा देखाउनुपर्छ र सायद यस्ता चलचित्रहरूले हाम्रो नीति निर्माता, सरकार, उहाँहरूको आँखा खोल्छ कि भन्ने हाम्रो सोचाइ हो। त्यसकारण हामीले यो चलचित्र बनाउन लागेका छौँ। मलाई खुसी लागेको छ मेरो सहकर्मी यस चलचित्रमा जो जोसँग मैले स्क्रिन सेयर गर्छु, सबैलाई बधाई छ र यसका निर्माता, निर्देशक सम्पूर्णप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
यो हली नेपाली चलचित्र आज हामी भाषामा सुन्छौँ, समृद्ध समाज, आर्थिक समृद्धि कुरा गर्छौँ। जबसम्म यस्ता कुरीतिहरूलाई हामीले हटाउन सक्दैनौँ र हामीले भाषण गरेर मात्र हुँदैन। जुन कुरा चाहिँ आज मेरो पनि दायित्व हो, सरकारलाई मात्र हामीले दोष दिएर भएन, अब मैले पनि गर्नुपर्छ भनेर हाम्रा तिनजना व्यक्तित्वहरू जस्मिनजी, पूजाजी, गोविन्दजी मिलेर विशेष गरी सुदूरपश्चिम क्षेत्रमा अझै पनि यता हली प्रथा, छाउपट्टि विभिन्न कुरीतिहरूको लाई चेन्ज गर्नुपर्छ भन्ने एउटा चाहिँ अवेरनेस तरिका, अवेरनेस गर्ने खालको यो फिल्मको निर्माण गर्दै हुनुहुन्छ। म यहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु, सफलता शुभकामना दिन चाहन्छु।
Breathing underwater, deeper than the waves, floating like a
यसमा अब पहिला अब हाम्रो कथाकै बारेमा सुनाउनु भयो हामीलाई डाइरेक्टर साहबले, हाम्रो ओम प्रतिक गुरुङले। अनि कथा मन पर्यो। अनि यो खालको रोल गर्दाखेरि भोलि अब धेरै राम्रो हुन्छ भन्ने कुराले अनि मैले यो हलीको रोल मुख्य भूमिकामा म आफै गर्दैछु। यस्तो लाग्छ मलाई, अब एउटै भूमिका मात्र भन्दा पनि कलाकारले पृथक थरी थरीका जुनसुकै भूमिका आउँदा पनि निभाउन सक्नुपर्छ भन्ने कुरो चाहिँ योबाट पनि प्रमाणित हुन्छ जस्तो लाग्छ मलाई। अब हामी सुटिङमा जाँदैछौँ। सुटिङ गरेर आइसकेपछि त्यसपछि सम्पूर्ण काम सिद्धिसकेपछि अनि मेरो काम कस्तो रहेछ भनेर पछि हलमा आएर दर्शकहरूले हेरिदिनु होला भन्ने आशावादी छु म।
यसमा चाहिँ मेरो एउटा खेती किसानको बुढीको रूपमा होइन, हलीकै अब टाइटल अब नामै हली छ, काफी छ होइन, हलीकै बुढीको रूपमा अनि समग्र सबै थोक समेटेको छ क्या त्यसमा। अब पछि अब लभ परेको सिनदेखिको लिएर सुरुकोदेखि लिएर लास्टसम्म एउटै मात्रै नभएर डिफिकल्ट डिफरेन्स खालको छ। यस्तो पनि हुँदो रहेछ, डिफरेन्स क्यारेक्टर गर्न त आफूलाई गाह्रो पनि लाग्छ, तर डिफरेन्स क्यारेक्टर गर्न एकदम राम्रो पनि हो। जुन गाह्रो काम चाहिँ गर्नको लागि चाहिँ अब गर्दै गर्दै जाँदाखेरि चाहिँ राम्रो हुने हो होइन। कस्तो छ भने अनि मलाई चाहिँ एकदमै धेरै च्यालेन्ज खालको पनि मुभी भएको कारणले यो गर्न चाहिँ एकदम मलाई रहर लागेको हो होइन। अब हेरिँदैछ बिस्तारै बिस्तारै कुनै कुनै मुभीहरू गाउँले खालको टाइपको कस्तो खालको बोलिन्छ, कस्तो खालको रहनसहन छ भन्ने कुरा चाहिँ अहिलेदेखि नै अब प्रिपेयर हुँदैछ, अब हेरिँदैछ भनौँ न। म त के भन्नु र, योभन्दा अगाडि पनि दुई चारवटा मुभी गरेको छु होइन। अब दुईवटा रिलिज भयो, दुईवटा रिलिज हुन बाँकी छ। यो पनि डिफ्रेन्स खालको मुभी गरेको छु। एकदमै धेरै डिफ्रेन्स त नभनौँ, त्यही पनि गाउँमा घटिरहेका घटनाहरूलाई समावेश गरेर बनेको मुभी हो यो। जसले पनि हेर्दाखेरि चाहिँ अब हाम्रो यो समाजमा चाहिँ मेरो घरमा पनि घटेको होला सायद होइन, सबैको घर घरमा घटेको छ। मान्छेले अब अदृश्य रूपमा होस् या दृश्य रूपमा चाहिँ हामीले भोगिरहेको कुराहरूलाई चाहिँ समावेश गरेको मुभी हो यो। तपाईँहरूको मायाको एकदमै धेरै खाँचो छ। तपाईँहरूले माया साथ सपोर्टको जहिले पनि आशा गर्छु, त्यही नै भन्न चाहन्छु। Thank you so much.
अब धेरै साथीहरूले भनिसक्नु भएको छ, as a writer, as a director म भनौँ एउटा सामाजिक कथावस्तुमा आधारित चलचित्र हो जुन सुदूरपश्चिम हाम्रो चलचित्रको छायाङ्कन पनि अब डोटी अनि त्यहाँबाट चाहिँ डडेलधुरा, बझाङ यो साइडमा हुन्छ। त्यहाँको समाजमा घटेका घटनाहरू जुन समसामयिक छन् र आज पनि त्यो उन्मूलन भएका छैनन्, त्यस्तो टाइपको चाहिँ कथावस्तुलाई चाहिँ हामीले हलीमा प्रस्तुत गर्न लागेको छ। हली एउटा यसो हेर्दाखेरिमा मतलब टाइटल पुरुष प्रधान लागे तापनि तर बढी जस्तो चाहिँ नारी प्रधान चाहिँ चलचित्र भन्न रुचाउँछु म हलीलाई। त हली एउटा टाइटल राखियो, तर एउटा हलीले तपाईँको चाह्यो भने समाजमा एउटा चेतनाको चाहिँ लहर कसरी चाहिँ अथवा चेतनाको दियो कसरी चाहिँ बाल्न सक्छ, उसले कसरी त्यो समाजलाई एउटा परिवर्तन गर्ने बाटोतिर लान सक्छ भन्ने चाहिँ एउटा सन्देशमूलक चलचित्र पनि भन्न चाहन्छु म हलीलाई। होइन, अब त्यो त कस्तो छ भने एक्साइटेड त म हरेक फिल्ममा हुने गर्छु। म लभ स्टोरी पनि बनाएको छु, राजनीतिक परिवेशमा पनि चलचित्र निर्माण गरेको छु, मतलब निर्देशन गरेको छु, लेखेको छु होइन। र बढी जस्तो मैले लभ स्टोरी पनि बढी लेखेको छु। तर त्योभन्दा पनि अब हलीमा पनि यी कुरा नभएका त होइनन् होइन। हरेक मान्छेको चाहिँ जीवनमा लभ हुन्छ होइन, दुःख पीडा आँसु सबै भइहाल्छ होइन, हाँसो रोदन त हुन्छ नै। त्यो सँगसँगै एउटा सामाजिक परिवेशको चलचित्र चाहिँ मैले यो कथावस्तु चाहिँ कसरी छनौट गरेँ भने म त्यतातिर घुम्न जाँदाखेरिमा पनि त्यो पीडा, धेरै पीडाहरू मैले देखेको थिएँ र म धेरै पत्रपत्रिकामा पनि त्यस्ता कुराहरू आएको हुनाले मैले चाहिँ यो सम्बन्धी केही कलम चलाउनुपर्छ, केही चेतनामूलक चाहिँ मैले गर्नुपर्छ भने एकदमै डकुमेन्ट्री टाइपको चाहिँ चलचित्र होइन, बी कमर्सियलै चलचित्र हो, तर कमर्सियलभित्र पनि तपाईँले एउटा आर्ट चाहिँ पक्कै पाउनुहुन्छ हलीमा। आज हाम्रो शुभ सायद भयो, हामी 7 गते, चैतको 7 गते चाहिँ हामी सुदूरपश्चिम जान्छ। मेरो लगभग तपाईँको 80% सुटिङ चाहिँ उतै हो। अब हलीको आजदेखि शुभ सायद भएको छ होइन, हलीको न्युजहरू हेरिदिनु होला, हलीलाई मन पराइदिनु होला होइन। हली हामी छिट्टै नै बजारमा लिएर आउनेछौँ र उहाँ दर्शकहरूले मन पराउने एकदमै मनमा छुने चलचित्र बनाउने चाहिँ कोसिस गर्नेछु।
हलीमा चाहिँ मलाई प्रड्युसरले गर्नुभएको थियो, अनि दिपजीले कल गर्नुभयो, अनि म अफिस गएँ, स्क्रिप्ट मन पर्यो, अनि त्यसपछि त्यहाँको पश्चिमतिर रहेछ, म पश्चिमतिर अलिक गएको पनि थिइनँ होइन, अनि त्यो भएको हुनाले ओके ठिक छ भने त्यसरी जोडिन पुग्यो। अब त्यस्तो भिन्न भनेर एकदमै ढ्याङढ्याङ चाहिँ नखोज्नु होइन, तर अलिकति एउटा केही मुद्दामा उठाएको भएकोले अनि मलाई त्यो इन्ट्रेस्ट लागेको हो। त्यसमा पनि त्यस्तै धेरै अर्को चाहिँ डिफ्रेन्ट चाहिँ नखोज्नु होला, तर अलिअलि सिमिलर चाहिँ छ।
चलचित्रमा जोडिएको चाहिँ म अब हाम्रो खेलाडी हाम्रो प्रमोदजीसित सँगै काम गरेको थिएँ, ओमदाईसित नि सँगै धेरैचोटि काम गरेको। उहाँले खेलाडीदेखिको हाम्रो जोडी यसमा पनि जम्नुपर्छ है भन्नुभयो, त्यहाँबाट जमियो। यसमा भूमिका त मेरो कमेडी नै हो, एउटा घैँटी भन्ने क्यारेक्टर छ यो भित्र, जिउडालले पनि साथ दिएको छ, अनि त्यो कमेडी नै छ, खालि कुर्सी बोकेर हिँड्ने, टक्क हाम्रो उसलाई ठ्याक्क अलिकति अब सजिलो ठाउँ आयो कि ठ्याक्क राख्ने, ल बस्नुहोस् मालिक भन्ने, बस्नुहोस् मालिक भन्ने राख्ने, उहाँको पछि पछि हिँड्ने हो। अब यसमा बिचमा के के पर्छन् त्यो आइपर्दाखेरि गर्ने कुराहरू त छँदैछन्।
सोचको कुरा गर्नुहुन्छ भनेदेखि यो सिनेमाले पनि बोल्छ यो कुरा। त्योभन्दा विगतका सिनेमा पनि मैले यस किसिमको कामहरू गरेको थिएँ कि हामीहरूले मनोरञ्जन त दिने हो, तर हाम्रो जस्तो मुलुक जुन अविकसित छ र विकास उन्मुख छ, त्यस्तो मुलुकमा यस किसिमको चलचित्रहरू बन्नुपर्छ। थाहा छैन यो भोलि चल्छ कि चल्दैन, कति मान्छेले यसलाई एप्रिसिएट गर्नुहुन्छ, तर हाम्रो कोसिस के हुनुपर्छ भने यो यस्तो मिडिया हो, मिडियम यस्तो मिडियम हो कि बढीभन्दा बढी पब्लिकको बिचमा जान्छ यो कुरा होइन। त्यसले गर्दाखेरि जतिले हेर्नुहुन्छ उहाँहरूलाई केही न केही ज्ञान यसले दिन्छ होला, केही झकझकाउँछ होला। यो भनाइ मात्रै रहेछ, हामी त अझैसम्म हली प्रथामै, जिम्मेदारी प्रथामै, छाउपटे प्रथामै रहेछौँ नि त भन्ने कुराहरू इन्टरनेसनल्ली नेसनल्ली यो कुराहरू उठाउनुपर्छ। अब त्यो च्यालेन्ज हुन थालेपछि मान्छेले सबै कन्सियस हुन्छन् कि अब जे पाए त्यही बनाएर चल्दैन, अब अलिकति यसको मेकिङमा अथवा कलाकारको चयनमा, फोटोग्राफीमा, हरेक विधामा हामीले चाहिँ सिरियसली गर्नुपर्छ भन्ने सोचाइ बढ्दै जान्छ। किनभने द्वन्द्वकालपछि नेपालमा फिल्म यसरी बन्न थाल्यो कि एउटा बाढी नै आइरहेछ। यो जतिसक्दो च्यालेन्जिङ भयो भने बिस्तारै राम्रा चिजहरू माथि आउँदै जान्छन्, मान्छेहरूले राम्रो चिज बनाउने कोसिस गर्नुहुन्छ, होइन भने जे पनि चलिहाल्छ, बनाइदिउँ त के भएर भन्ने खालको जुन मनस्थिति छ अहिले सिनेमा क्षेत्रमा, त्यसबाट त्यसलाई कन्ट्रोल गर्छ यसले। त्यतिखेरको सिनेमा त अब नेपालको लागि कोसे ढुङ्गा हो नि, कुनै पनि प्रड्युसर डुब्नु भएको थिएन, कतिले घर बनाएर बसिराख्नु भएको छ। हामीले गरेको सिनेमाको अभिनयले एकजना प्रड्युसर यहीँ हुनुहुन्छ अहिले पनि। त्यतिखेर कस्तो थियो भने मिडिया त्यति सजिलो थिएन। अहिले हरेक मान्छेको हात हातमा सिनेमा हल छ। पहिला सिनेमा हेर्नको लागि भनेर मान्छेहरू 5 घन्टा 6 घन्टा हिँडेर सिनेमा हलसम्म आउनुहुन्थ्यो, त्यो एक किसिमको लगाव थियो। अहिले मेरो खल्तीमा छ सिनेमा हल, म किन सिनेमा हलमा जाने, लगाव चाहिँ नि उति नै छ। तर किन मिडियम इजी भइदिएको हुनाले त्यो भिडहरू सिनेमा हलमा नदेखिनुको कारण त्यो हो। तर माया त नेपाली दर्शकले सिनेमालाई गरिराख्नु भएको छ। दर्शकले सधैँ भनेको कुरा हो, हामीहरू कोसिस गरिरहेछौँ चलचित्रको माध्यमबाट मनोरञ्जनको साथसाथै देशका समस्याहरू, देशको परिस्थितिहरू उजागर गर्ने कोसिस गरिरहेछौँ। यस्ता खालका सिनेमाहरूलाई हामीहरूले साथ दिनुपर्छ, त्यही भन्न चाहन्छु। दर्शकले हेरेर, हामीले अभिनय गरेर, निर्माताले मेकिङ गरेर र तपाईँ पत्रकारहरूले यसलाई संसारभरि प्रचार प्रसार गरिदिएर।
मेरो चाहिँ फुपूको भूमिका निभाउँदैछु होइन। मलाई लाग्छ होइन, अब राम्रै हुन्छ गर्छु होइन। त्यो चाहिँ नि मलाई पनि थाहा छैन है, अब कस्तो छ, छुच्ची छ कि के छ थाहा छैन। फुपूको भूमिका निर्वाह गर्दैछु, फिल्म आएपछि नि थाहा हुन्छ होला होइन। छुच्ची त होइन, म त सिरियस पनि गरिरहेको छु त, एकदमै सिरियस पनि गरिराखेको छु। अब सबै अब यो हली चलचित्रमा म सुटिङमा जाँदैछु होइन। आएपछि अब कस्तो राम्रै म जे होस् मैले आफ्नो सक्दो एकदमै राम्रो प्रयास गर्छु, राम्रो काम गर्न सकौँ र दर्शकहरूलाई पनि भन्छु कि आएपछि चाहिँ यो चलचित्र एकचोटि हेर्नै पर्छ। हामी यसमा फेरि धेरैभन्दा धेरै विज्ञापन पनि गर्छु होइन। एउटा जनचेतनामूलक फिल्म छ, मलाई पनि एकदमै मन परिरहेछ। पैसाभन्दा पनि म चाहिँ जनचेतना जगाउन चाहन्छु यो फिल्मबाट पनि।